ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामी अन्तिम चरणमा छौँ। अहिले चाहिँ 54 55 नम्बर सूत्रकै सेरोफेरोमा, जसलाई ऋषि पातञ्जली प्रत्याहार भन्नुहुन्छ। प्रत्याहार भन्नुको अर्थ र अभिप्राय हो अन्तरङ्ग। अब हामीहरूले जो जो जे जे बाहिर खोजिरहेको छौँ, बाहिरकै हामीले चाहिँ नि भरोसा, बाहिरको नै हामीले आशा, बाहिरकै सहयोगबाट म खुसी हुनुपर्छ, सुखी हुनुपर्छ र म उच्च स्वस्थ सुन्दर शक्तिशाली चाहिँ नि बाहिरकै यी वस्तु तत्त्व पदार्थ र व्यक्तिबाट चाहिँ नि उनीहरूको सहयोगबाट चाहिँ म बन्नुपर्छ भन्ने जुन चाहिँ हामीको अवधारणा हो, सोच हो, त्यो क्रियाकलाप हो, अब त्यसलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसलाई बन्द गरेर अब हामीले यो ब्रह्माण्डमा जो छ जे छ त्यो पिण्डभित्र छ। यो कृष्ण पनि भन्नुहुन्छ गीतामा, यहाँ जो छ त्यो ब्रह्माण्डमा छ, ब्रह्माण्डमा जो छ यहाँ पनि त्यही छ। त्यसकारण चाहिँ ब्रह्माण्ड नै पिण्ड हो, पिण्ड नै ब्रह्माण्ड हो भनेर यसरी चाहिँ वर्णन गरिएको छ। त्यो यो सारा सम्पूर्ण चाहिँ यो ब्रह्माण्ड ठुलो विशाल यो ब्रह्माण्ड छ। यो ब्रह्माण्डमा अब त्यो ब्रह्माण्डलाई चाहिँ हामीले संक्षेपमा एकदमै सानोभन्दा सानो इकाइमा बुझ्नु पर्यो भने अब त्यो मैले मेरै आफ्नै जीवन, मेरो आफ्नै शरीर, मेरो आफ्नै मनमा खोज्नुपर्ने हुन्छ। मेरो शरीरमा जो जो छ, जे जे छ त्यो नै ब्रह्माण्डमा छ, अनि ब्रह्माण्डमा जो जो छ, जे जे छ त्यो नै मेरो शरीरमा छ। यो पिण्डमा नभएको ब्रह्माण्डमा त्यो छँदै छैन, ब्रह्माण्डमा नभएको यो पिण्डमा छँदै छैन भनेर यसरी चाहिँ उल्लेख गर्नुभएको छ। भगवान कृष्ण चाहिँ अर्जुनलाई यसरी आज्ञा गर्नुहुन्छ। अनि हामी चाहिँ सजिलो खोज्छौँ नि त, सजिलो चाहिँ नि सजिलो खोज्नको लागि चाहिँ नि हामीले चाहिँ नि अब बाहिर असाध्यै सजिलो छ, सजिलोसँग देखिन्छ, सजिलोसँग सुनिन्छ, सजिलोसँग चाहिँ नि त्यसको हामीले सुगन्ध, स्वाद, त्यसको चाहिँ स्पर्श पाउन सक्छौँ हामीले। त्यसकारण चाहिँ हामी सजिलोतिर लाग्यौँ। यो सजिलो खोज्दा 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 अहिले आधुनिक विज्ञानले त यति सजिलो बनाइदिएको छ, यति सजिलो बनाइदिएको छ कि अब अहिले साँचो अर्थमा भन्ने हो भने त हामी त धेरै धेरै भाग्यमानी, ठुलो भाग्यमानी। आजभन्दा चाहिँ 50 वर्ष अगाडिको जीवन र अहिलेको जीवनलाई हामीले तुलना गरेर हेर्ने हो भने त कति भाग्यमानी, कति भाग्यमानी हामी चाहिँ। यति सुविधाहरू, यति सुविधाहरू छ अहिले हामीहरूको लागि चाहिँ। सुपर कम्प्युटरदेखि लिएर मोबाइलदेखि लिएर अत्याधुनिक सवारी साधनहरूदेखि लिएर के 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 कति सुविधा, कति सुविधा, कति कति सुविधा। तर जति जति हामीले यो सुविधाको उपयोग र उपभोग गर्दै जान्छौँ त्यति नै हामी दुखी, असाध्यै दुखी, रोगी, असाध्यै रोगी, अशान्ति, असाध्यै अशान्ति, अशान्त बन्दै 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 अब अहिले त हामीहरूले बाहिर त राम्रो छ, बाहिर त एकदम राम्रो छ, झिलिमिली छ, अहिले यस्ता यस्ता उपकरणहरू छ, यस्ता यस्ता चाहिँ प्रविधिहरू छ। म अहिले एउटा विद्यार्थीले चाहिँ नि त्यो दुईलाई दुई जोडे पनि कति हुन्छ, त्यसलाई गुणान गरे पनि कति हुन्छ, त्यसलाई भाग गरे पनि कति हुन्छ भनेर दिमागै लाउनु पर्दैन। हरेकको चाहिँ मोबाइलमा क्यालकुलेटर छ, यसो चाहिँ बटन दबाइदियो भनेदेखि चाहिँ फट्ट आइहाल्छ। अब त्यहाँ चाहिँ कति सुविधा, कति सुविधा, कति सुविधा, कति सुविधा। तर यो सुविधाले आज चाहिँ नि मान्छेको जात चाहिँ नि यति अल्छी र यति आलस्य हुँदै गयो, यति आलस्य हुँदै गयो। अब बिना सहयोगी, बिना सहयोग त मान्छे बाँच्नै नसक्ने, एक पाइला पनि चल्नै नसक्ने। अहिले मान्छे त यस्तो कुँजो भइसक्यो कि यहाँबाट चाहिँ नि हामीहरू एक स्टप चाहिँ नि कहीँ जानु पर्यो भने हामी हिँड्दैनौँ, हामीलाई सवारी साधन चाहिन्छ। हामीलाई चाहिँ नि त्यो पल्लो कोठामा चाहिँ नि त्यहाँ चाहिँ नि कुनै कसैलाई सन्देश दिनु छ, हामी दुई पाइला हिँडेर त्यो कोठामा गएर चाहिँ सन्देश दिँदैनौँ नि। हामी चाहिँ मोबाइल यसो स्विच अफ अन गरिदिएपछि चाहिँ हेलो भन्यो भनेदेखि बस त्यो कोठामा जानै पर्दैन। ओल्लो कोठा र पल्लो कोठामा पनि चाहिँ नि अब यहाँ दुई पाइला गएर चाहिँ नि उसैको अगाडि गएर चाहिँ नि भन्दा मिल्छ त, तर हामी त्यति पनि गर्दैनौँ, किनकि यति सुविधा छ, यति सुविधा छ। एकजना बागबजारमा घर भएकी एकजना चाहिँ युवती, यो धेरै वर्ष घटना, धेरै वर्ष अगाडिको घटना हो यो। भर्खरकी युवती, बिहा पनि गरेको छैन, उनलाई बात रोग लाग्यो। बात रोग, भर्खरको युवा अवस्थामा सुन्दर युवती, खाउँ खाउँ लाउँ लाउँ भन्ने त्यस्तो अवस्थामा बातको रोग लागेपछि अब परीक्षण गरेपछि डाक्टरहरूले, चिकित्सकहरूले भने अब आराम गर्नु भनेर भन्थे। अनि चाहिँ नि अब आराम गर्नु भनेपछि त अब मान्छेलाई के चाहियो त? मान्छे त्यसै पनि अल्छीको सम्राट मान्छे, अल्छीको राजा मान्छे। अब चाहिँ नि डाक्टरले आराम गर्नु, आराम गर्नु त त्यो जुन समस्या छ त्यसको लागि मात्रै आराम गर्नु हो नि त, सबैलाई आराम गर्नु होइन नि त। तर उनी मजासँग आराम गरिदिने उनी चाहिँ, किनकि अब चाहिँ काठमाडौँको बागबजार जस्तोमा घर भएको मान्छे एउटा सम्पन्न परिवार मान्नुपर्छ। अब त्यो सम्पन्न परिवारमा जन्मिएकी चाहिँ एउटा युवती, अब चाहिँ चिकित्सकले चाहिँ आराम गर्नु भनेपछि अब त्यहाँ चाहिँ नि अब पङ्खा चलाउनु पनि अहिले चाहिँ नि त्यो उठेर बटन दबाउनु पर्दैन, रिमोटले चलाइदिन्छ। अहिले ढोका खोल्नु पनि चाहिँ आफू उठेर ढोका खोल्नु पर्दैन, त्यो रिमोटले खोलिदिन्छ। अहिले कुनै हिटर बाल्नु पऱ्यो भने त्यो चाहिँ नि बस रिमोटले हिटर बालिदिन्छ। कहीँ कसैलाई सन्देश दिनु पऱ्यो भने कहीँ एक पाइला हिँड्नु पर्दैन, हेलो भन्यो भनेदेखि चाहिँ नि बस तुरुन्तै चाहिँ आफ्नो सुविधा हामी के गर्नु छ, के भन्नु छ गर्न सक्छौँ हामी। त्यो महिला, त्यो केटी, त्यो युवती यस्तो आराम गरिन् तिनले, किनकि सुविधा थियो, त्यो सुविधाको राम्रै चाहिँ सदुपयोग र उपयोग गरिन् तिनले चाहिँ। तर भयो के त भन्दाखेरिमा त्यो युवती कुँजो भइन् उनी चाहिँ, झन्झन झन्झन हात पनि नचल्ने, खुट्टा पनि नचल्ने, यताबाट उता फर्किनु पऱ्यो भने अर्काले फर्काइदिनु पर्ने, आफू फर्किनै नसक्ने, त्यस्तो चाहिँ बनिन् तिनी चाहिँ। त्यस्तै अर्को एउटा घटना चाहिँ नि मैले बालुवाटारमा चाहिँ एउटा योगको शिविर चलाएको थिएँ मैले चाहिँ, 10 दिनको शिविर थियो। अनि त्यहाँ एकजना चाहिँ नि आउनुभयो र अनि त्यहाँबाट भन्नुभयो, मैले मेरो छोरीलाई चाहिँ नि यति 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 उपचार गरेँ, काठमाडौँको भएभरको हस्पिटल डाक्टर चिकित्सकलाई देखाएँ, अब अहिले त हार खाएर मैले चाहिँ नि अब कहीँ पनि अब देखाउन छोडेँ, बन्द गरेँ मैले अब यो सबै उपचारको प्रक्रियाहरू चाहिँ। अब तपाईँ चाहिँ नि योगले सबै ठिक हुन्छ भनेर भनिराख्नु भएको छ, एकपटक चाहिँ मेरो छोरीलाई गएर हेरिदिनुहोस् न भनेर आग्रह गर्नुभयो। नजिकै घर रहेछ, हुन्छ नि त भनेर म गएँ। करिब करिब 29-30 वर्षकी युवती रहेछन् तिनी चाहिँ। उनको अहिले विश्व जगत भनेको चाहिँ नि त्यो एउटा कोठा, त्यो कोठामा पनि एउटा खाट, बस त्यो खाट नै उनको चाहिँ सर्वस्व अब त्यहाँ चाहिँ, किनकि उनको एक पाइला पनि चल्ने अवस्था रहेनछ त्यहाँ चाहिँ। हातहरू औँला, हातका औँलाहरू, खुट्टाका चाहिँ ती चाहिँ ऊहरू सबै बाङ्गो टिङ्गो भएको चाहिँ नि, पुरै बाङ्गो टिङ्गो चाहिँ नि, केही न खान मिल्छ, एउटा चम्चा पनि समाउन मिल्दैन, त्यस्तो अवस्थामा पुगेकी रहेछन् तिनी चाहिँ। अनि हेरेँ मैले, अब के गर्ने, दया लाग्यो। अनि मैले भने, हेर्नुहोस् अब यो त जटिल समस्या रहेछ, अब यहाँ एक दिन गरेर दुई दिन गरेर यो चाहिँ सम्भव छैन। अब तपाईँले चाहिँ नि मेरै आश्रममा तपाईँले ल्याइदिनु, यहाँ त म अब 10 दिनको मेरो कार्यक्रम, त्यसपछि त म यहाँ त आउँदिनँ। अनि 10 दिनपछि चाहिँ नि तपाईँले मेरै आश्रममा ल्याइदिनु भयो भने त मैले गरेर हुने उपाय चाहिँ म गर्छु नै भनेर भनेको। अब म अब गर्ने पक्षमा छैन म चाहिँ नि। तपाईँ यहीँ आएर गरिदिनुहुन्छ भने गरिदिनुहोस्, होइन भनेदेखि चाहिँ नि अब म चाहिँ नि अब उसको लागि केही गर्ने चाहिँ म पक्षमा छैन भनेर भने। त्यतिखेर मेरो सवारी साधनहरू पनि थिएन, गौशालामा पिङ्गल थानमा बसिन्थ्यो। अब के भयो होला, अहिलेको हामीहरूको जीवनशैली भनेको यो स्थिति र यो अवस्था छ। यो सबै चाहिँ नि अहिले हामीले जति पनि रोगहरू निम्ति आएका छौँ, यो सबै चाहिँ नि त्यही सुविधाकै कारणले हो, सजिलोको कारणले। अहिले विज्ञानले यस्तो प्रगति गरिदियो, यस्तो प्रगति गरिदियो कि मान्छेलाई चाहिँ नि अब अहिले केही केही न दिमागले काम गर्नुपर्छ न शरीरले काम गर्नुपर्छ। मेरो पिताजी पहिला पहिला चाहिँ नि अब व्यापारी मान्छे, नेवारको जात, व्यापार गर्नुपर्ने, गणित त पढ्नै पर्थ्यो उहाँहरूलाई चाहिँ। तर स्कुल थिएन, राणाहरूले चाहिँ स्कुल खोल्न दिँदैन थियो। भन्नुहुन्थ्यो हामी लुकी लुकी पढ्थ्यौँ, ट्युसन पढ्नुहुन्थ्यो लुकी लुकी चाहिँ गणितको चाहिँ। त्यो क्यालकुलेटर जत्तिकै चाहिँ हिसाब गरिदिनुहुन्थ्यो मेरो पिताजी चाहिँ। उहाँलाई चाहिँ नि त्यो सवा एकम सवा, पाउने एकम पाउने, डेढी एकम डेढी, यस्तो दुनोट चाहिँ नि एक एक चाहिँ कण्ठस्थ थियो उहाँ चाहिँ। अनि त कुनै पनि हिसाब चाहिँ नि एकैछिनमा सरसर गरेर सट्टै चाहिँ नि दिमागबाटै चाहिँ नि कापीमा नलेखिकन, कलम नसमाइकन जस्तै जटिल र कठिन हिसाब पनि उहाँ गरेर देखाइदिनुहुन्थ्यो। त्यस्तो चाहिँ नि कुनै दिन हामीहरूको मस्तिष्क, हामीहरूको दिमागले त्यस्तो काम गर्थ्यो भने आज त्यो छैन नि, किनकि हामीहरूको दिमागले कामै गर्नु पर्दैन। अब अहिले त अझ चाहिँ नि रोबोट आइसक्यो, एआई आइसक्यो, सुपर कम्प्युटर आइसक्यो। अब उसलाई चाहिँ नि सोध्यो भनेदेखि चाहिँ नि उसले जे सोध्यो त्यसको प्रश्न दिन्छ उसले चाहिँ। अब त सायद भोलि गएर यस्तो पनि दिन आउला, स्कुलै पनि जान नपर्ने चाहिँ नि, किन स्कुलमा त त्यो गुरुहरूसँग, शिक्षकहरूसँग आफूले नजानेको कुरा सोध्ने हो, सिक्ने हो। जब एउटा मेरो मोबाइलले, मेरो एउटा कम्प्युटरले सबै कुरो बताइदिन्छ, सिकाइदिन्छ भने अब मलाई बाहिर सिक्नु किन जानु पर्यो र चाहिँ भने। अब यस्तो किसिमको चाहिँ नि अहिले चाहिँ नि सुविधाहरू छ, उन्नति छ, प्रगति छ। बाहिर हेर्दाखेरिमा त चाहिँ साह्रै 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 अहिलेको वैज्ञानिकहरूले यति यति चाहिँ नि हामीलाई गुण लगाएको छ। वैज्ञानिकहरूलाई त हामीले जतिसुकै जतिसुकै प्रशंसा गरे पनि पुग्दैन, अहिले त्यति सुविधा पाएका छौँ हामीले चाहिँ। तर त्यसको परिणाम चाहिँ नि आज हामीले के भोग्दैछौँ त भन्दाखेरिमा रोगै रोग, साह्रै रोग।
किनकि शरीर चल्न भनिन्छ, शरीरलाई जति सकिन्छ चलाउनु अनि मनलाई जति सकिन्छ नचलाउनु भनिन्छ योगशास्त्रमा चाहिँ। योगको विज्ञानमा हामीले सर्वप्रथम चाहिँ नि के जान्न, के बुझ्न र के सिक्नुपर्ने हुन्छ भने यो शरीरलाई जति सकिन्छ चलाउने, चलाएको चलाइ चलाएको चलाइ गर्ने, त्यो शरीर जति चलाए यति राम्रो हुन्छ। अनि यो मन जुन छ, यो मनलाई चाहिँ चलाउँदै नचलाउने, चलाउँदै नचलाउने, जति नचलाइकन राख्यो त्यो मन त्यति नै शक्तिशाली हुन्छ भनेर यो चाहिँ बुझाइ अब अहिले आएर हामीले चाहिँ नि यहाँ बुझ्नै पर्ने छ। ऋषि पातञ्जलि भन्नुहुन्छ यम नियम आसन प्राणायामद्वारा चाहिँ नि शरीरलाई चाहिँ एकदम एकदम यस्तो चाहिँ नि फुर्ती, यस्तो चाहिँ नि जोस र जाँगर, यस्तो चाहिँ नि कर्मठ, स्वावलम्बी, पुरुषार्थी त्यस्तो चाहिँ नि बनाउनु पर्ने हुन्छ यम नियम आसन र प्राणायामद्वारा चाहिँ भने। अब प्रत्याहार, धारणा, ध्यान, समाधि, यो अष्टाङ्ग योग भन्नुहुन्छ ऋषि पातञ्जलि। यो अष्टाङ्ग योगमा यसरी वर्गीकरण गरिएको छ। यहाँ चाहिँ यसलाई यसरी चाहिँ दुई भागमा विभाजन गरेको छ। यहाँ चाहिँ यसको चारवटा यम, नियम, आसन र प्राणायाम, यो चारवटा आधा भाग चाहिँ शरीरको लागि, अनि प्रत्याहार, धारणा, ध्यान, समाधि यो चाहिँ मनको लागि। यो चाहिँ अब प्रत्याहारमा आएपछि चाहिँ नि अब यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ अब केही गर्दै नगर, केही गर्दै नगर, नगर्नु नै यहाँ गर्नु हो। यहाँ चाहिँ चलाउँदै नचलाउनु नै यहाँ एकदम चलाउनु हो। त्यसकारण चाहिँ यो परिभाषा पहिला हामीले बुझेनौँ भनेदेखि सायद हामीले यो अष्टाङ्ग योगलाई बुझ्न गाह्रो हुन्छ हामीलाई चाहिँ। ऋषि पातञ्जलीले बताउनु भएको। अब अहिले हामीहरू चाहिँ नि बहिरङ्गबाट अहिले हामी चाहिँ नि यम नियम आसन प्राणायामलाई सकेर अब हामी अन्तरङ्ग चाहिँ हामी चाहिँ नि अहिले प्रत्याहारमा चाहिँ प्रवेश गर्दैछौँ हामी चाहिँ। अब प्रत्याहारमा आएपछि चाहिँ अब यहाँ मनलाई चाहिँ चलाउँदै नचलाउनु, शरीरलाई जति चलायो त्यति राम्रो, यो मनलाई जति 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 नचलाइकन राख्यो त्यो मन त्यति नै राम्रो भनेर यहाँ यसरी यस्तो परिभाषालाई चाहिँ प्रतिनिधित्व गरेर अब हामीले चाहिँ यहाँ अब धेरै कुराहरू जान्नुपर्नेछ, जो कि आज हामीले चाहिँ नि यो परिभाषाको ठिक चाहिँ उल्टो चाहिँ हामीले कर्म गरिरहेको छौँ। उल्टो हामीले चाहिँ नि त्यस्तो चाहिँ नि प्रयत्न र प्रयास गरेको छौँ, एकदमै उल्टो। के त भन्दाखेरिमा शरीर चाहिँ गर्दै नगर्नु, आराम, एकदम आराम खोज्नु शरीरलाई चाहिँ, जो कि शरीरलाई असाध्यै चलाउनु पर्थ्यो। अब हामीले यस्तो चाहिँ गरिरहेको छ कि शरीरलाई चलाउँदै नचलाउने, थपक्कै बसेर अनि आफ्नो जीवन चलाउने। अहिले फेरि विज्ञानले आधुनिक चाहिँ प्रविधिले त्यो सुविधा दिएको पनि छ फेरि चाहिँ। अनि के चाहियो त? जबकि शरीरलाई जति सकिन्छ यसलाई चलाउनु पर्छ, चलाएको चलाइ गर्नुपर्ने हुन्छ। जति चलायो यो शरीर चाहिँ हामीहरूको एकदम स्वस्थ, एकदम सुन्दर, अति राम्रो, अति शक्तिशाली अनि पवित्र र निरोगी, अति निरोगी। जसरी चाहिँ नि त्यो पानी जति चल्यो, जति चलायो, जस्तो हिमालबाट चाहिँ नि त्यो तप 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 गर्दै चाहिँ नि त्यो पानीको सुरु हुन्छ त्यहाँ मुहानबाट चाहिँ, अनि त्यो पानी चाहिँ नि समेटिँदै समेटिँदै त्यो नदी र नाला बनेर चाहिँ छ्याङ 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 गरेर छहरा बनेर चाहिँ नि बग्न थाल्छिन् त्यो गङ्गा। त्यसलाई हामी गङ्गा माता भन्छौँ, गङ्गा जल भन्छौँ हामी चाहिँ। त्यो जति त्यो पानी चाहिँ नि चल्छ छाँगा बनेर, छहरा बनेर, त्यो असाध्यै पवित्र हुन्छ त्यो पानी चाहिँ। त्यही पानी चाहिँ आएर चाहिँ अब मधेसमा तराईमा आएर चाहिँ एउटा खाल्टोमा जमेर बस्यो भनेदेखि अब त्यो पानी दुर्गन्धित हुन्छ, त्यो पानी अशुद्ध हुन्छ, त्यो पानी चाहिँ यति नराम्रो, त्यसले भाइरस र कीटाणुलाई जन्माउने चाहिँ त्यो जननीको काम गरिदिन्छ। त्यो यो कुरालाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ या बुझेर पनि बुझेनौँ या जानेर पनि जानेनौँ हामीले चाहिँ। त हामीले उल्टो गरिरहेछौँ। अहिले शरीरलाई बेसरी चलाउनु पर्ने शरीरलाई नचलाउने, अनि मनलाई चाहिँ चलाउँदै नचलाउनु पर्ने मनलाई चाहिँ बेसरी चलाउने फेरि चाहिँ। अब यो चाहिँ हामी प्रत्याहारको चाहिँ अवस्थामा आएपछि यति सूत्रलाई चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। यति कुरालाई बुझ्यौँ भनेदेखि अब हामीहरूले जो जो जे जे जति चाहिँ अहिले हामीले बिगार्यौँ, शरीरलाई बिगार्यौँ, मनलाई बिगार्यौँ, अब यसलाई हामीले अब त्यो बिगार्नबाट बचाउन सक्छौँ हामीले चाहिँ। त्यसकारण चाहिँ नि जति सकिन्छ शरीरलाई चलाउने कोसिस गरौँ हामी चाहिँ। शरीरको लागि चाहिँ हामीहरूले जति सकिन्छ, जति सकिन्छ, कति सकिन्छ चलाएको चलाइ, चलाएको चलाइ, यसलाई दौडाएको दौडाइ, दौडाएको दौडाइ हामी यस्तो चाहिँ नि अभ्यासतिर लागौँ हामी चाहिँ। यसले हाम्रो शरीरलाई यस्तो सुन्दर बनाउँछ, हाम्रो शरीरलाई चाहिँ अति अति यस्तो पवित्र र निरोगी गराउँछ, हाम्रो शरीरलाई सुन्दर, अति सुन्दर बनाउँछ। अनि त्यसपछि चाहिँ अर्को सूत्र हो, मनलाई चाहिँ चलाउँदै नचलाउनु। मनलाई जति नचलाइकन राख्यो त्यो मन एकदम एकदम शक्तिशाली हुन्छ यो चाहिँ। तर त्यसको ठिक विपरीत अहिले हामीहरूको त्यो मन त पटक्कै पटक्कै एक पल र एक क्षण पनि चाहिँ हामी चाहिँ मनलाई रोक्नै सक्दैनौँ। हामी चाहिँ बिना लगामको घोडा जस्तै दौडेको छ, दौडेको छ, दौडेको छ, दौडेको छ, दौडेको छ। अब त्यो चाहिँ नि बिना लगामको घोडा दौडे जस्तै त्यो मन दौडेको दौडे गरेपछि के भइरहेछ त अहिले? अहिले जति पनि चाहिँ एकदम उन्नति र प्रगति भएको त्यो देशको चाहिँ नि त्यो ठाउँको त्यो स्थानको मान्छेहरू चाहिँ नि पुराको पुरा चाहिँ नि अहिले उनीहरू डिप्रेसनमा छन्। उनीहरू एन्जाइटी भन्छन्, डिप्रेसन भन्छन्, तनाव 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 भन्छन्। त्यहाँ जति दुर्गम क्षेत्र अनकन्टार त्यो हिमालको चाहिँ त्यो चाहिँ दुर्गम ठाउँमा बसेका चाहिँ ती मान्छेहरूको र अनि एकदम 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 चाहिँ प्रगति र उन्नति भएको त्यो सहरको मान्छे हामी तुलना गरेर हेरौँ त, त्यो हिमालमा त्यो पहाडमा बसेको चाहिँ त्यो युवा र युवतीहरूको चाहिँ त्यो गालामा चाहिँ रातो रगत चोला जस्तो चाहिँ देखिन्छ, त्यस्तो लालीमा देखिन्छ। अब सहरमा बसेका चाहिँ त्यो युवती युवाहरू चाहिँ गालामा रातो रङ दलेर चाहिँ रातो देखाउनु पर्छ। कति फरक, कति फरक चाहिँ नि। उनीहरू अति सुन्दर छन्, उनीहरू खुसी छन्, प्रसन्न छन्। त्यो हिमालको कन्दरामा बसेका चाहिँ ती युवा युवतीहरू ओहो यति रमाइलो गर्छन् तिनीहरू, यति रमाइलो गर्छन्, यति रमाइलो गर्छन्। एउटा सहरमा बसेको युवा र युवतीलाई हामीले हेऱ्यौँ भनेदेखि तिनीहरू त चिन्तै चिन्ता, चिन्तै चिन्ता। त्यहाँ त चाहिँ कति कति चाहिँ नियमको पालना गर्नुपर्छ, कति कति त्यहाँ कानुनलाई चाहिँ नि पालना गर्नुपर्ने हुन्छ, कति के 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 कति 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 अब यहाँ यसको भनेर साध्यै छैन। अब यहाँ चाहिँ तनावै तनाव, तनावै तनाव, तनावै तनाव। यो जति पनि चाहिँ आविष्कार भएको सामानहरू सबै चाहिने कुरो हो, तर 100को हामीले 15% पनि पाउन सकेको छैनौँ। 85देखि 95% चाहिँ हामीले वञ्चित छौँ, जो मलाई चाहिने जरुरत हो। यो विज्ञानले प्रगति गरेको, उन्नति गरेको, विकास गरेको अनि दुःख लाग्छ त, अब चाहिँ चित्त रुन्छ त, मन रुन्छ त, अनि तनाव हुन्छ त। अनि त्यहाँ चाहिँ भने अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, हामीले जुन जीवनशैली चाहिँ हामीले अपनाइरहेको छौँ, अब यसलाई हामीले बदल्नुपर्छ। शरीरको लागि चाहिँ हामीले यम नियम आसन प्राणायाम यसको नित्य र नियमित चाहिँ हामी अभ्यास गरौँ र गर्नै पर्छ। यदि त्यो गऱ्यो भनेदेखि हाम्रो शरीर चाहिँ जुन अहिले बिग्रिरहेको छ, भताङ बुतुङ बनाएर बिगारिरहेको छौँ, भत्काइरहेका छौँ, अब यो शरीरलाई हामी चाहिँ नि एकदम सुन्दर, पवित्र, शक्तिशाली, निरोगी चाहिँ बनाउन सक्छौँ हामी चाहिँ। र अब यो मनको लागि चाहिँ हामीले ऋषि पतञ्जलि भन्नुहुन्छ प्रत्याहार। प्रत्याहार, प्रत्याहार भन्नुको मतलब हो अब त्यो मनलाई नचलाउनु, मनलाई अब चाहिँ नि जुन चाहिँ नि बहिर्वृत्ति बनाएर हामीले दौडाएको दौडाएछौँ, अब त्यो मनलाई चाहिँ नि हामीले चाहिँ नि बन्द गरेर अब आफ्नै भित्र मेरो आफ्नै स्वरूपको, मेरै आफ्नै आत्मा, मेरै आफ्नै चेतन, मेरै आफ्नै इन्द्रियहरू, मेरै आफ्नै चाहिँ ग्रन्थीहरू, मेरै आफ्नै चाहिँ नि यो श्वास प्रश्वासहरूलाई चाहिँ अब मैले चाहिँ नि चिन्नुपर्नेछ, जान्नुपर्नेछ, बुझ्नुपर्नेछ। अब हामी चाहिँ नि त्यो अहिले चाहिँ नि हामीहरू चाहिँ नि एउटा मान्छेलाई चाहिँ नि सामान्यभन्दा सामान्य मान्छेलाई सोध्यो भने उसले सारा चाहिँ ब्रह्माण्डको अमेरिका, लन्डन, रुस, जापान, चीन, भारत, पाकिस्तान, श्रीलङ्का पुराको पर वर्णन गर्छन्। तर आफ्नो शरीरको श्वास कसरी चलेको छ र कसरी चल्छ भनेर सोध्यो भनेदेखि चाहिँ नि ठुलोभन्दा ठुलो विद्वानहरू छन्, उनीहरूलाई पनि हामीले सोध्यौँ भनेदेखि चाहिँ नि उनीहरूले अकमक्क पर्छन्। उनीहरू चाहिँ नि श्वास कसरी चलेको छ थाहै छैन, श्वासलाई कसले चलाएको छ थाहै छैन, कसरी श्वास चल्दाखेरिमा चाहिँ नि यो शरीर स्वस्थ हुन्छ थाहै छैन, कसरी श्वास चल्यो भने यो शरीर अस्वस्थ हुन्छ थाहै छैन। एउटा सानोभन्दा सानो कुरो पनि थाहा छैन। मेरो आँखालाई चाहिँ मैले चाहिँ नि एकदम एकदम मैले जतन गर्नु पर्यो, कसरी गर्ने के गर्ने थाहै छैन। मेरो कानले चाहिँ नि यो कानको यति सामर्थ्य र यति शक्ति छ थाहै छैन, अब थाहै छैन। मेरो सुँघ्ने नाक त्यो यति शक्तिशाली, यसलाई घ्राण शक्ति भन्छ, यसलाई चाहिँ यति शक्तिशाली छ। अब अहिले चाहिँ नजिकभन्दा नजिकको सुगन्ध र दुर्गन्धलाई पनि पहिचान गर्नु सकिरहेको छैन यसले चाहिँ, थाहै छैन। मेरो जिब्रो चाहिँ नि त्यो एकदम चाहिँ टक्क पिरो, अमिलो, तितो, टर्रो, गुलियो भयो भने यसले स्वाद पाउँछ, नत्र स्वादै पाउँदैन, यसले स्वादै पाउँदैन, थाहै छैन। अब किन हो किन हो के भयो यो थाहै छैन। मेरो छालाको स्पर्श पहिला पहिला चाहिँ नि एउटा युवतीले चाहिँ नि त्यो कुर्कुच्चासम्म छोप्ने चाहिँ नि लुगा त्यस्तो पहिरन चाहिँ लगाएका हुन्थे। एउटा युवकले चाहिँ नि युवतीको चाहिँ यसो कुर्कुच्चा मात्रै देख्यो भनेदेखि चाहिँ नि त्यो आन्दोलित हुन्थ्यो त्यो युवा चाहिँ। अब अहिले चाहिँ नि कुनै युवतीले चाहिँ नि छाती मात्रै अलिकति छोप्ने र चाहिँ नि अनि चाहिँ नि गुप्ताङ्गलाई मात्रै अलिकति छोप्यो भने अब उनी आश्चर्य मान्नु पर्दैन।
सम्पूर्ण शरीर चाहिँ नग्न देख्यो भने नि अब ऊ आन्दोलित हुँदैन, ऊ चाहिँ अब चाहिँ किनकि उसको इन्द्रिय लाटो भइसक्यो चाहिँ, करिब करिब मरिसक्यो अब यो चाहिँ। त्यो यस्तो किसिमको चाहिँ नि अहिले हामीहरूले चाहिँ नि हाम्रो यो यसलाई चाहिँ नि ज्ञानेन्द्रिय भनिन्छ, हेर्ने, सुन्ने, सुँघ्ने, स्वाद लिने र स्पर्श गर्ने। यसलाई चाहिँ यो तन्मात्रा पनि भन्छ, शब्द, स्पर्श, रूप, रस, गन्ध भनेर भनिन्छ। हामीले त्यो जनावरलाई चाहिँ हामीले चाहिँ मूर्ख भन्छौँ हामी चाहिँ। त्यो जनावर मूर्ख कि मान्छे मूर्ख? त्यो कुकुरले चाहिँ एकपटक चाहिँ सुँघ्यो भनेदेखि चाहिँ जीवनभर चाहिँ उसले चाहिँ अब पहिचान गर्छ उसले चाहिँ। त्यो कुकुरको जो सुँघ्ने जुन क्षमता हो त्यसको एउटा छेउ मात्रै चाहिँ हामीहरूको चाहिँ सुँघ्ने क्षमताको यदि विकास गर्ने हो भने मान्छे रोगी हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन त्यो चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले चाहिँ नि अब हेर्नको लागि चाहिँ नि अहिले आँखाको चाहिँ चस्मा मात्रै होइन, पावरवाला चस्मा मात्रै होइन, अहिले यस्तो लेन्स पनि बनिसकेको छ। त्यो एउटा लेन्स राखिदिएपछि चस्मा पनि लगाउनु पर्दैन अहिले चाहिँ। त्यो यस्तो यस्तो चाहिँ नि प्रगति र उन्नति चाहिँ निकै निकै चाहिँ भएको छ। तर हामीले आफ्नो जुन मौलिक जुन हेर्ने हो, आफ्नो मौलिक जुन सुन्ने हो, आफ्नो मौलिक जुन चाहिँ सुँघ्ने हो, आफ्नो मौलिक चाहिँ त्यो स्वाद दिने हो, त्यो आफ्नो मौलिक जुन त्यो स्पर्श गर्ने हो, त्यो त अब अहिले हामीले बिर्सिसक्यौँ हामीले चाहिँ। मेरो आँखामा तेस्रो नेत्र छ, मेरो आँखामा दिव्य दृष्टि छ, मेरो कानले चाहिँ यो बाहिरको त्यो आवाज मात्रै होइन, मेरो कानले चाहिँ त्यो अनहद ध्वनि पनि सुन्नु सक्छ। जुन त्यो अनहद ध्वनि चाहिँ नि त्यो ध्वनिले चाहिँ सारा ब्रह्माण्डलाई चाहिँ बनाउने र चलाउने गरेको हुन्छ। मेरो नाकमा सुँघ्ने क्षमता यति शक्तिशाली छ कि यदि कसैले गन्ध साधना गर्यो भनेदेखि उसलाई कुनै पनि यो दाल भात तरकारी नै खानु पर्दैन, उसले त्यो गन्ध मात्रै चाहिँ सेवन गरेर ऊ तृप्त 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 यति मिठो सन्तुष्टि हुन्छ उसलाई केही खानुको जरुरत नै पर्दैन। त्यति शक्तिशाली छ यो हाम्रो सुँघ्ने क्षमता। यसलाई गन्ध साधना भनेर भनिन्छ। अहिले हामीले कतै कतै सुन्छौँ, फलानु चाहिँ एकजना पवनहारी बाबा हुनुहुन्थ्यो, उहाँ चाहिँ 25 वर्ष चाहिँ हावा मात्रै खाएर बाँच्नुभयो भनेर भनिन्छ। त्यो त हामीलाई त्यो त दन्ते कथा जस्तो लाग्छ त्यो चाहिँ। त्यस्तै हाम्रो श्वास शक्तिको चाहिँ त्यही छ स्थिति चाहिँ। त्यो रुगा लागेको जस्तै रुगा लागेको मान्छेलाई केही स्वादै आउँदैन। त्यो ज्वरो आएको छ भने त्यो ज्वरो आएको मान्छेलाई जस्तै गुलियो जस्तै चाहिँ मिठो दियो भने नि उसलाई तितै हुन्छ, सबै तितो हुन्छ उसलाई चाहिँ। भने अब मैले चाहिँ नि त्यो तितोलाई हटाउनुको लागि चाहिँ नि मैले 101 गुलियो जतिसुकै खोजौँ न मैले चाहिँ नि, जबसम्म मेरो भित्र चाहिँ नि ज्वरोलाई चाहिँ मैले हटाउँदिनँ तबसम्म चाहिँ नि मैले त्यो गुलियोको स्वाद चाहिँ पाउनै सक्दै सक्दिनँ मैले चाहिँ। जब मलाई चाहिँ नि भित्र चाहिँ रुगा लागिरहेको छ भने अब मैले चाहिँ त्यो सुगन्ध जतिसुकै सुगन्ध उच्चभन्दा उच्च कोटिको पर्फ्युमहरू नै लिएर आएर चाहिँ नाकको अगाडि राख्यो भने नि त्यो नाकले अलिकति त्यो सुगन्धको विषयमा थाहै पाउँदैन। जबकि चाहिँ उसको त्यो रुगालाई चाहिँ निको बनाइदिएन भने, त्यो रुगा निको भयो भनेदेखि अब त्यो एकदम कडाभन्दा कडा चाहिँ त्यो चाहिँ सुगन्ध नै चाहिँदैन, त्यो कृत्रिम सुगन्ध नै चाहिँदैन। त्यो एउटा गुलाबको फुलमा कति सुगन्ध छ, यति सुगन्ध छ, यति मिठो सुगन्ध छ, यदि मलाई टक्कै रुगा लाग्दै लागेको छैन भनेदेखि अनि त्यो मान्छेको नाकले बल्ल थाहा पाउँछ कि त्यो एउटा गुलाबको फुलमा यस्तो मिठो सुगन्ध छ। मेरो घरको भान्सामा बनेको चाहिँ त्यो तरकारीहरू भातमा चाहिँ दाल र तरकारी र त्यो अचारमा यति मिठो सुगन्ध छ, तर अहिले मलाई थाहै छैन, थाहै छैन। त हामी चाहिँ नि त्यो तरकारीमा चाहिँ नि हामी चाहिँ नि सुगन्ध कसरी आउँछ भनेर त्यसलाई चाहिँ नि बनाउने प्रयत्न र प्रयास गर्छौँ, हामी गरेको गरेछौँ, तर हामी चाहिँ नि त्यो रुगा मुक्त हुने चाहिँ त्यो प्रयास चाहिँ गर्दैनौँ नि त। हामी चाहिँ नि त्यो प्रत्यक्ष अप्रत्यक्ष चाहिँ नि हामीलाई त्यो रुगाले पिरोलेको हुन्छ, नाक बन्द छ, त्यो श्वास नली बन्द छ, अनि त्यसले कसरी सुगन्ध थाहा पाउँछ त? अब चाहिँ नि हामी यो बन्द भएको नलीलाई चाहिँ त खोल्ने, त्यो ग्रन्थीलाई चाहिँ खोल्ने त्यो उपाय चाहिँ हामी गर्दैनौँ हामी। भने यसैको नाम हो प्रत्याहार। प्रत्याहार भनेको चाहिँ नि हामीले जुन आजसम्म चाहिँ बाहिर खोजिरहेको छौँ, रुगा लाग्ने चाहिँ नि हामी चाहिँ नि त्यस्तो, किनकि हामीले ठिकसँग चाहिँ नि शरीरलाई चलाएनौँ, चलाउनु पर्ने जति चलाउनु पर्ने त्यो चलाएन भनेदेखि अब हामीलाई चाहिँ रुगा लाग्छ, खोकी लाग्छ, निमोनिया हुन्छ, ज्वरो आउँछ, भित्रभित्र ज्वरो आइरहेको हुन्छ। जब जसको चाहिँ बाहिर ज्वरो देखिँदैन, भित्रभित्र ज्वरो आइराखेको छ भने अब उसलाई जति मिठो खुवाए पनि, जतिसुकै मिठो दिए पनि उसलाई मिठो हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। हामी लाख लाख प्रयत्न गरौँ, जति सकिन्छ खर्च गरौँ, सम्पूर्ण प्रविधिहरूको हामी प्रयोग गरौँ, यदि मेरो भित्र चाहिँ ज्वरो छ भने जति मिठो बनाए पनि, जति गुलियो खाए पनि गुलियो नै हुँदैन, तितै हुन्छ। जे खाए पनि तितो हुन्छ, जे खाए पनि तितो हुन्छ। रुगा लागे पनि स्वादै आउँदैन, स्वादै हुँदैन, लाटो हुन्छ त्यो जिब्रो चाहिँ। अब यसरी चाहिँ हामीले हाम्रो ज्ञानेन्द्रियलाई चाहिँ, हाम्रो हेर्ने क्षमतालाई, हाम्रो सुन्ने क्षमतालाई त्यो 24 घन्टा एउटा योगीले चाहिँ जब अनहद नादको चाहिँ त्यो ध्वनिलाई जब सुन्न सक्छ, त्यो योगी त यति रमाउँछ, त्यो यति रमाउँछ, त्यो यति खुसी हुन्छ कि जतिखेर पनि चाहिँ भित्र वीणाको सङ्गीत, भित्र सारङ्गीको चाहिँ त्यो चाहिँ मिठो गीत गुन्जिरहेको हुन्छ, गुन्जन भइरहेको हुन्छ। यति आनन्द, यति आनन्द, यति आनन्द हुन्छ कि त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ हामी चाहिँ। तर छैन नि, अब बाहिरबाट कसैले चाहिँ अलिकति बिस्तारै बोल्यो भने कानले सुन्दै सुन्दैन। अब चाहिँ त्यस्तो बहिरो भइसक्यो हाम्रो कान चाहिँ। अहिले चाहिँ एउटा चाहिँ हामीहरूको चाहिँ स्पर्शको लागि चाहिँ यहाँ रगट्नै पर्छ, अनि बल्ल चाहिँ हामीले स्पर्शको महसुस हुन्छ। यति नराम्रोसँग बिगारिसक्यौँ हामीले चाहिँ त्यो स्पर्शलाई चाहिँ। हरेक चाहिँ स्त्री र पुरुषको स्पर्श अहिले चाहिँ यस्तो चाहिँ डामाडोल छ। अहिले चाहिँ घरमा श्रीमान छ, श्रीमती अर्को चाहिँ केटो खोज्न हिँड्छ, केटी खोज्न हिँड्छ। एउटा केटो चाहिँ आफ्नै घरमा भएको केटीसँग सन्तुष्ट छैन, एउटा केटी चाहिँ आफ्नै घरमा भएको चाहिँ आफ्नै चाहिँ श्रीमान र श्रीमती छन्, न श्रीमान श्रीमतीसँग सन्तुष्ट छ, न श्रीमती श्रीमानसँग सन्तुष्ट छ। त्यो चाहिँ नि हरेक चाहिँ नि हामीले घर घरमा हरेक व्यक्ति व्यक्तिमा चाहिँ नि त्यस्तो चाहिँ नि हामीले घटना घटेको देख्न सक्छौँ हामी चाहिँ नि। किनकि हामीहरूको त्यो स्पर्श ज्ञान जुन छ, त्यो स्पर्शले ठिकसँग सन्तुष्टि नै दिँदैन।
अनि चाहिँ जब सन्तुष्टि दिएन भनेदेखि चाहिँ अब उसमा पाउँछ कि यसमा पाउँछ कि भनेर अब खोज्नु पर्यो नि त, बाध्य भएर चाहिँ खोज्नु पर्ने हुन्छ। त यो चाहिँ नि हामीले आज चाहिँ नि यदि हामी बस अरू केही गर्नु छैन, प्रत्याहार भनेको चाहिँ नि यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ, मेरो हेर्ने आँखा, मेरो सुन्ने कान, मेरो सुँघ्ने नाक अनि मेरो स्वाद लिने जिब्रो अनि मेरो स्पर्श गर्ने छाला, यो पञ्च ज्ञानेन्द्रिय भनेर भनिन्छ। यसलाई पञ्च तन्मात्रा पनि भन्छ। यसलाई चाहिँ यो चाहिँ नि पाँचवटा तत्त्वलाई चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ नि राम्रोसँग चाहिँ यसलाई सुधार्न सक्यो, यसलाई विकास गर्न सक्यो भने अब यो संसार त यति रमाइलो छ, यति मिठो छ, यति मिठो छ, यस्तो सुन्दर छ, यति सुन्दर छ, त्यसको हामी वर्णनै गर्न सक्दैनौँ हामी चाहिँ। त त्यसो भएर चाहिँ यहाँ अब यो चाहिँ अष्टाङ्ग योगको चाहिँ यो जुन चारवटा प्रत्याहार, धारणा, ध्यान, समाधि, अब यो चाहिँ क्षेत्रमा हामी प्रवेश गरेपछि अब हामीले बाहिर खोज्ने होइन, अब हामी भित्रै खोजौँ, बाहिर बनाउने होइन, हामी भित्रै बनाऔँ हामी चाहिँ। यसैको नाम प्रत्याहार हो। यो प्रत्याहारलाई चाहिँ यदि हामीले बुझ्न सक्यौँ भनेदेखि चाहिँ नि अब जसले चाहिँ अलिकति मात्रै चाहिँ यो प्रत्याहारको विधा र विषयमा बुझ्छ, अब ऊ त चाहिँ नि असाध्यै सुखी, असाध्यै खुसी, असाध्यै रमाइलो, अति सुन्दर। अब उसलाई चाहिँ नि स्वर्ग खोज्नको लागि कहीँ जानै पर्दैन, उसलाई निरोगी बन्नको लागि चाहिँ कुनै औषधि नै चाहिँदैन, उसलाई चाहिँ रमाइलो गर्नको लागि कुनै चाहिँ वाद्यवादनहरू, कुनै पनि अरू औजार नै चाहिँदैन, प्रविधि नै चाहिँदैन। त हामी यो प्रत्याहारको अलिकति अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गरौँ। जो यो प्रत्याहारलाई अलिकति मात्रै बुझ्न सक्यो भनेदेखि चाहिँ अब हामीहरूको त्यो हराएको खुसीलाई, त्यो चाहिँ नि जुन चाहिँ नि हामी स्वस्थ भन्छौँ, त्यो हराइरहेको त्यो स्वस्थलाई, त्यो सुन्दर कहाँ गयो कहाँ गयो त्यो सुन्दरता, त्यो सुन्दरतालाई हामीले चाहिँ नि यदि प्रत्याहारलाई चाहिँ नि बुझ्यौँ र जान्यौँ र प्रत्याहारलाई चाहिँ हामीले चाहिँ नि अनुकरण र अनुसरण गऱ्यौँ भनेदेखि अब हामीले यी हाम्रा यी हराएका ती अस्तित्वहरूलाई चाहिँ नि हामीले अब सजिलोसँग, एकदम छिटोभन्दा छिटो, सजिलोभन्दा सजिलोसँग पाउन सक्छौँ हामी चाहिँ। हस् त, यो प्रयास गरौँ। हामी आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।